यहाँ बल्छी सेट गरेर आयो भाइहरूले माछा मार्नको लागि।
ओइ बुझेन हमाल। म फाल्छु।
ल
म फाल्छु। फालेर के फाल्छु भने।
हेर्नु त गाइज। ओ भाइ नजा भित्र के धेरै गहिरो हो। ओ भाइ यहाँ कहाँ माछा पाउँछ रे?
यहाँ पाउँदैन पागलहरू।
बाटोमा आउँदाखेरि 50 रुपियाँ भेटायो अनि त्यही भएर यो चाहिँ मही किनेर अनि हामी सबैजना भाइहरू चाहिँ खाँदैछौँ यहाँ। So hello everyone guys, good morning, welcome to 365 day vlog च्यानलको भ्लग नम्बर 45 मा। सो गाइज अहिले यो हेर्न सक्नुहुन्छ सर्प, यार प्लास्टिकको सर्प हो के गाइज। यहाँ यो कसको हो भाइ? तिम्रो युनिस भाइको गाइज। यहाँ हेर्न सक्नुहुन्छ युनिस भाइ।
मेरो थियो, मैले
के छ युनिस भाइ?
छ।
आज के प्लान गर्ने?
आज हाम्रो प्लान छ गाइजहरू, स्विमिङ खेल्न जाने, माछा मार्ने।
माछा मार्ने गाइज। आज हामीहरू चाहिँ जाँदैछौँ, माछा मार्न जाँदैछौँ राप्ती खोलामा। अनि जान्छु माछा मार्नको लागि। अनि हेर्छु उता कति माछा मार्न सक्छौँ हामीहरू। अनि बल्छी लिएर मार्छु कि गाइज आज फर्स्ट टाइम।
गाइजहरू हामीले कनेउला पनि रेडी पारिसकेको छौँ।
गडेउला पनि रेडी पारिसकेको छौँ। गडेउला लिएर बल्छीमा लगाएर माछा तान्ने हो होइन। अनि लेट्स गएपछि हजुरलाई हेराउँछु कस्तो कति माछा समात्न सक्छौँ हामीहरू त्यो बल्छीबाट। अनि आज फर्स्टचोटि जाँदैछु। अनि एउटा वैभव भाइ चाहिँ पढेर हेराइदिउ त। वैभव भाइ के छ?
ठिक छ।
यता हेर्देऊ न, यतिकै बिजी भयो तिमी पढ्नमा?
Like and share subscribe गरिदिनु होला।
ल गाइज आज हामी तिनजना जान्छौँ। अनि को जान्छ अझै? तिनजना मात्रै हो?
होइन, साम्पी र सङ्केत दुईजना।
को हो? दुईजना मात्रै?
होइन।
हामी पाँचजना।
सङ्केत पनि जान्छ अरे।
कान्छो जान्छ, सामी पे जान्छ।
ए
मतलब कतिजना? चारजना जाने कि पाँचजना?
अह, चारजना।
1 2 3 4 5 5।
चारजना, पाँचजना जाँदैछौँ हामीहरू गाइज।
हो त्यहाँ पनि कम्प्युटर ल्याएको हो। तेरो आर्य
त्यसो भए तिमीहरूको त्यो के त्यहाँको चेयरम्यान सरको नाम के हो?
सिस्टर कार्मेला, ए सिस्टर के सिस्टर सिसिलिया।
त्यो स्कुल कसको?
हाम्रो
सिसिरका?
सिस्टर सिसिलिया।
त्यसको?
तिमीहरू स्कुलमा आँड्यो भाइ। इस तिमीहरूको स्कुलमा धेरै भाइ, हाम्रो धेरै राम्रो।
तिमीहरूको सानो सानो छ, हाम्रो ठुलो छ। तिमीहरूकोमा ड्रम छ, ड्रम छ।
चाँडो ठुलो भएर के भएर होइन, चाँडो ड्रम रे। हाम्रो भाइ फुटबल कोर्ट छ, ब्याडमिन्टन कोर्ट छ। के भन्छस्?
कोर होइन कि?
कोर्ट भने मैले कोर्ट चाहिँ।
हामीसँग फुटबल छ, ब्याडमिन्टन छ, भलिबल छ, भलिबल छ, क्रिकेट पनि, क्रिकेट पनि छ।
चाँडो त्यो के के छ, हामीसँग क्रिकेट छ, ब्याडमिन्टन छ, भलिबल छ, फुटबल छ।
खोइ तिम्रो स्कुलको नाम के हो?
दिव्य ज्योति।
अनि तिम्रो?
हेटौँडा एकाडेमी।
ओ अनि दुवै तिमी कन्ट्रोभर्सी गरेर बसेछौ स्कुल लिएर।
तिमीहरूको सानो स्कुल छ, हाम्रो ठुलो स्कुल छ।
सानो ठुलो भनेर हुँदैन भाइ, पढाइ।
सो ओके गाइज, अब जाँदैछौँ हामी सबैजना। यहाँ हेर्न सक्नुहुन्छ दुईजना भाइ अनि पुरै उताको लागि खाजाहरू पुरै लिएर यहाँ हेर्न सक्नुहुन्छ दोकानबाट किनेर। राखेन भाइ यो। अनि जाँदैछु। यहाँ हो बल्छी, हेर त भाइ। ओइ वैभव बल्छी हेर न कहाँ हो? यहाँ हो गाइज। यहाँ हेर्न सक्नुहुन्छ यस्तो बल्छी रहेछ कि। अनि यतिकै रमाइलो गर्न जाँदैछु कि हामीहरू यहाँ।
हेलो गाइस,
अनि यता फर्स्ट टाइम
राप्ती हामी राप्ती खोलामा गइरहेको छौँ। धेरै एक साइड हामी धेरै अहिले एक साइडै भइरहेछौँ। अनि
के
त्यहाँ हामी धेरै इन्टरटेनमेन्ट गर्छौँ।
अनि आज फर्स्ट टाइम जाँदै होइन, अनि यतिकै रमाइलो गर्न जाँदैछु कि गाइज।
आज हामी फर्स्ट टाइम गइरहेको छौँ।
अनि हेर्छु माछा समात्न सक्छु कि सक्दिनँ त्यो। के एक फिट छैन रे
होइन, न नमस्ते, एक फिट छ नि, नमस्ते भन्दाखेरि दाइ नमस्ते 12 फिट छ।
खोला। ए हुन्छ होला
12 फिट
नमस्ते, 12 फिट छ।
यार। राप्तीमा त मलाई डुबाउँछ, यत्रो गहिरो हो राप्ती।
रातिमा त गइरह दाइ त्यहाँ नमस्ते भनिरह 12 फिट छ।
के यताबाट कति टाइम लाग्छ नमस्ते जान?
ए धेरै टाइम लाग्छ,
एक घन्टा
राप्तीभन्दा टाढा?
1 घन्टा लाग्छ।
ए एक घन्टा लाग्दैछ उता।
राति त जाने के दाइ यार,
त्यो त राप्ती त जाने भएन
होइन राप्ती नजाऊँ, ए राप्ती जाऊँ, नमस्ते नजाऊँ अहिले, अर्को दिन कुनै दिन जाउँला।
त्यही त
कुनै दिन के
दिन क्या 12 फिट छ
के
होइन ओइ 6 फिटभन्दा माथि भाइ, 7 जति त होला है।
6 फिट छ, 6 फिट छैन मलाई।
के खोला हो नमस्ते खोला हो कि के हो?
होला।
खोलै हो। तब त खोलामा त्यही हो, त्यस्तो फिक्स त हुँदैन नि।
तपाईँलाई थाहा छ
अब कतै कतै गहिरो बढी हुन्छ, कतै कम हुन्छ, त्यस्तो हुन्छ।
हो त्यस्तै हो।
त्यस्तै हो कि?
राप्तीमा पनि त्यस्तै हो।
तपाईँलाई थाहा छ रातिमा कहाँ?
गएको थिएँ नि त अस्ति।
ए त्यही हो।
अँ होइन त यता गएको थिएन, यो त
त्यो गाडीहरू आउँछ हो
होइन, यो उता भाटभटेनीको रोडमा, भाटभटेनी रोडमा।
नजिकै हो। उता बुचोक छ नि, बुचोकबाट 3 किलोमिटर जति टाढामा गएको थियो हामीहरू बाइकबाट।
टाढा होइन।
के?
यो टाढा यी यता टाढा छैन, यो त नजिकै। यतै हो। बुद्ध पार्कतिर हेरेछौ बुद्ध पार्क? ओ my God यार, आज हेर्नु न कति पुरै साफ पार्दैछ यार साइड साइडको। अस्ति पुरै यार कत्रो त्यो झाडीहरू थियो। ए अस्तिको हावाहुरीको कारणले यार यो रुख लडेको थियो होइन यार। हेर्नु न गाइस यार, पुरै जरबाट नै उखाल्दैछ यार, यत्रो हावाहुरी बगेको थियो। अनि ए उता हस्पिटल छ ऊ क्या यार, ऊ हस्पिटलमाथि खसेछ क्या यो। यहाँ हेर्नु न गाइस, यहाँ छ खसेको, उतासम्म खसेको थियो कि त्यो चदरा पनि। अँ यार गाइज, अब यो हेर्न सक्नुहुन्छ हाइवेमा आइसकेको छौँ अनि अब जाँदैछौँ हामी सबैजना यहाँबाट। सो फाइनली गाइज, अब यो हेर्न सक्नुहुन्छ आइसक्यौँ हामीहरू राप्ती खोलामा। यो राप्ती खोलाको पुल। अनि अब जाँदैछु तल। यहाँ हेर्न सक्नुहुन्छ कति खतरा रहेछ यार। ओ my God, यता मान्छेहरू पनि नुहाएर आयो। हेर त कति मान्छेहरू नुहाएर यहाँ। यहाँ हेर्नु गाइज, कति मान्छेहरू उता नहाएर। अब यस्तो बाटो भएर जाँदैछौँ अनि यता माछा मार्छौँ गाइज। हामीहरू चाहिँ यहाँ रमाइलो गर्नको लागि माछा मार्न आएको छौँ। अनि हेर्छु बल्छी पनि यार खत्रै हो क्या, त्यो गडियौलाहरू लिएर सबै लिएर आएको छौँ कि। ल भाइ, अब तिमीहरू भनिदेऊ केही, भन त। यहाँ गाइज कति पानी यार यहाँ आएर अहिले चाहिँ कम भयो क्या त्यो। खतरा यार हरियो पानी रहेछ यहाँ हेर्नु न, कत्रो चौडो रहेछ यार यहाँदेखि यहाँसम्म पुरै। यहाँ हो। अनि यहाँ बल्छी सेट गरेर आयो भाइहरूले माछा मार्नको लागि। ल ल, कतिवटा माछा समात्छु ल गाइज। गड्यौले चाहिँ ऊ चाहिँ लगाउँदियो योमा बल्छीमा भाइले। अनि यो भाइ त पुरै लुगा सुगा पुरै फुकालिदियो नुहाउनको लागि। भाइ नुहाउने ओए, तिमी ननुहाउ बुझ्यौ नि, तिमी ननुहाउ, यतिकै यत्रो पानीमा डुब्छौ नि नि। छैन के कतै छैन। राप्ती खोला, राप्ती खोला गाइज, यहाँ हेर्न सक्नुहुन्छ। साउन्ड आइरहेको छ कि किनभने पानीको साउन्ड मेरो साउन्डमा बढ्यो क्या। यहाँ हेर्नु कति सफा पानी रहेछ यार, हेर्नु त गाइज। ओ भाइ नजा भित्र के धेरै गहिरो हो। ओ भाइ यहाँ कहाँ माछा पाउँछ रे? गाइज यो छ नि यो पुल हेरिराख्नु छ, यो पुल हो क्या माथिबाट, अनि सबै गाडीहरू यो माथिबाट जान्छ। अनि यो पुलको तल यो नदी हो राप्ती खोला। अनि यहाँ हेर्न सक्नुहुन्छ सबैजना कता खतरा रमाइलो गरेर यार। मलाई पनि नुहाउनु मन गरेर र म चाहिँ नुहाउँदिनँ यार, किनभने यार कस्तो पानी हुन्छ खोलाको, पानी त राम्रै हुन्छ तर मलाई नुहाउने मन नै छैन क्या आज, त्यही भएर म नुहाउँदिनँ आज। यहाँ हेर्न सक्नुहुन्छ सबैजना मान्छेहरू कहाँ कहाँको मान्छेहरू रहेछ यहाँ, पुरै आनन्द लिएर। गाइज यहाँ यता आएको थियो माछा मार्नको लागि, यहाँ हेर्नु न। अनि माछाको मार्छ र यार सबैजना गइसक्यो उता यार नुहाउनको लागि यार। माछा सा पुरै छोडिदियो मार्न यार। यो हेर्नु बल्छी कस्तो छ गाइज, यहाँ यस्तो बल्छीले के यो बल्छी हो, योमा गड्यौला फसाएको हो के गाइज ऊ भाइले। अनि पुरै यत्रो यार एक्साइटेड भएर यो माछा मार्ने नै छोडिदियो पानीलाई हेरेर, अनि नुहाउन गइसकेको छ। सो गाइज अब जाँदैछौँ हामीहरू। अनि यो भाइ चाहिँ पानीबाट निस्किरहेको थिएन, अनि मैले जबरजस्ती यसलाई पानीबाट निकालेँ अनि लिएर जाँदैछु यसलाई समातेर। अनि ऊ दुईवटा भाइ चाहिँ उतै हो, अनि आइरहेको छैन उनी। उता र उता बस्ने ठाउँ छ कि अगाडि? अगाडि पनि बस्ने ठाउँ छ कि? अब गएर हामी गाइज। आएन त अब के गर्ने, अब आउँछ नि माथि गएपछि। को गर्छ किडन्याप र यत्रोमा? अँ गाइज यो हेर्न सक्नुहुन्छ मही हो। मैले चाहिँ बाटोमा 50 रुपियाँ भेटायो क्या, मलाई बाटोमा आउँदाखेरि 50 रुपियाँ भेटायो। अनि त्यही भएर यो चाहिँ मही किनेर अनि हामी सबैजना भाइहरू चाहिँ खाँदैछौँ यहाँ। अनि यार भेटाएको पैसा राख्नु पर्दैन कि, त्यही भएर हामीहरू चाहिँ यो किनेर अनि खाइदिइरहेको छौँ। अनि अब अनि 50 रुपियाँमा भेटायो, तर यो 60 रुपियाँमा दियो क्या। अनि एउटा उताको अङ्कल यो हेरेर 10 रुपियाँ दिइदियो होइन, ल खाऊ क्या। सो फाइनली गाइज अब आइसक्यो रुममा, यहाँ हेर्न सक्नुहुन्छ। अनि यार भर्खर यार कत्रो गर्मी लागिरहेको बाहिरबाट आएर यार।
रुमभित्र त्यति गर्मी लागिरहेको छैन यार, बाहिरमा घाम हुँदा छ नि, बाहिर जाँदाखेरि यार धेरै गर्मी लाग्छ कि। अनि सो यार, अनि यता हावा पनि आएर रुममा योबाट यहाँ यो झ्याल अनि अर्को यो झ्याल, यहाँबाट डोरबाट हावा चाहिँ एक्सचेन्ज भइरहेको कि, त्यही भएर हावा आएर यहाँ। सो गाइज, अब एकछिन टेस्ट गर्दैछु अब। सो फाइनली गाइज, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।